NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज 2081 साल वैशाख 1 गते अर्थात् नयाँ वर्ष। सौर्यमान अनुसार सूर्यले मीन राशिको भोग समाप्त गरेर मेष राशिमा प्रवेश गरेको दिन। आजको यो दिनलाई विशेष दिन, शुभ दिनको रूपमा हामीले मान्ने गर्छौँ। नयाँ वर्षको दिन जुनसुकै शुभ कर्म आदिको पनि सुरुवात गर्नको लागि सायद नचाहिने भनिन्छ। त्यसैले आजको दिनलाई विशेष मुहूर्तको रूपमा, विशेष शुभ साइतको रूपमा, शुभ सङ्केतको रूपमा लिने गरिन्छ। यस अवसरमा AP1 television हेरिरहनुभएका तमाम दर्शकमा नयाँ वर्षको हार्दिक शुभकामना। दर्शकवृन्द, आज हामी यो वर्ष 2081 साल ज्योतिषीय दृष्टिकोणबाट कस्तो रहला, यसले कस्तो फल देला, अथवा हामीले चाहिँ ज्योतिषीय विज्ञान अनुसार चाहिँ देशको समग्र ग्रह गोचरीय अवस्था कस्तो रहला र यसले समग्रमा कस्तो फल देला, आज यसै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित सूर्यप्रसाद ढुंगेल। उहाँ नेपाल पञ्चाङ्ग निर्णायक समितिको कार्यकारी निर्देशक हुनुहुन्छ भने यो सूर्य पञ्चाङ्ग पात्रो यसको निर्माता पनि हुनुहुन्छ। यो सुरुदेखि नै अब यो सूर्य पञ्चाङ्ग भन्ने बित्तिकै उहाँको नाम जोडिएर आउने गर्छ। पात्रो निर्माता पनि हुनुहुन्छ सूर्यप्रसाद ढुंगेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई गुरु।
हस्, धन्यवाद, नमस्कार।
नयाँ वर्ष 2081 को यहाँलाई हार्दिक शुभकामना।
ल, यहाँ मोहराजजी, AP1 परिवार लगायत AP1 television हेरेर बसिरहने हुने सम्पूर्ण श्रोता दर्शक वृन्दहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो नयाँ वर्षले उत्साह ल्याउन सकोस्, उमङ्ग ल्याउन सकोस्, सत्प्रयास निरन्तर रहिरहोस्, सत्कर्ममा मन जाओस्, परिवारमा सुख समृद्धि र सुस्वास्थ्यको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
दर्शकहरूमा गुरु हस्, एकदमै। अब यो आजको दिन आफैमा एउटा महत्त्वपूर्ण दिन, संसारभर रहेका नेपालीहरूमा चाहिँ शुभकामना साटासाट आदान प्रदानसहित उत्साहपूर्वक दिनको सुरुवात भएको छ र यसलाई यसरी नै चाहिँ हामीले लिने गर्छौँ। एउटा आपसी हार्दिकता, सद्भाव बाँड्ने र शुभकामना समृद्धि साटासाट गर्ने दिनको रूपमा लिने गर्छौँ। शुभ दिन। आज यो शुभ दिनमा वर्षको पहिलो आरम्भको दिनमै तपाईँसँग हामी संवाद गर्दैछौँ। तपाईँ नेपालका त्यो ज्योतिष विज्ञानमा निकै माथिल्लो उचाइमा रहेको व्यक्ति। अब यो वर्षलाई हामीले ज्योतिष विज्ञानका दृष्टिकोणबाट हेरौँ, समग्र देशको कुरा गरौँ, त्यस पछाडि हामीले चाहिँ राशि अनुसार चाहिँ यो वर्षले कस्तो फल देला त्यसमा जाउँला। अब 2081 साल नेपालको लागि, नेपालको ग्रह गोचर अथवा भनौँ न एउटा मान्यता त छ नि नेपालको एउटा कुण्डली अनुसार हेर्ने, ज्योतिष विज्ञानले के भन्छ नेपालको यो वर्ष कस्तो रहला?
अब सबभन्दा पहिले त हाम्रो नयाँ वर्ष भन्छौँ, यो नयाँ वर्ष विक्रम सम्वतको आधारबाट नयाँ वर्ष। विक्रम भनेको सूर्यको नाम हो र विक्रमादित्यले राजा पनि नेपालमा भएका थिए, जो 32 पुतलीको कथाहरूमा अथवा हाम्रो वज्रयोगिनीको शिलालेखहरूमा पनि ती कुराहरू पाइन्छ।
उल्लेख छ।
विक्रमादित्यकै नाउँबाट त्यसभन्दा पछाडि फेरि सूर्यको नाउँ भएको हुनाले पछि राजा महाराजाहरूमा पनि विक्रम शब्द चाहिँ जोडिएर आएको छ। त्यो पराक्रमी, साहसी, सत्कर्म गर्ने, हैन, शक्तिशाली, सबैको संरक्षण दिन सक्ने त्यस्तो किसिमका महत्त्वपूर्ण त्यसका अर्थहरू हुन्छन्।
शौर्य,
र अब त्यसैको नाउँबाट चलेको सम्वत यो चाहिँ पुरा विक्रम सम्वत भनेको शास्त्रीय सम्वत हो पहिलो। अरू सम्वत काम चलाउमा लिएर आएका हुन्छन्, जस्तो चैत्र शुक्ल प्रतिपदाबाट साके सम्वत परिवर्तन हुन्छ, हाम्रो नेपाल सम्बत पनि कार्तिक शुक्ल परिवारबाट सुरु हुन्छ, चैत्रबाट साके सम्बत सुरु हुन्छ, त्यस्तै जनवरी 1बाट चाहिँ इस्वी सन् सुरु हुन्छ, त्यस्तै अरू सम्बत गोरखनाथ सम्बत, हिजरी होइन, दुनियाँ लगायतका सम्बत हुन्छन्।
हुन्छ। इस्वी सम्वत
सबै सम्बतको आफआफ्नो नयाँ वर्ष हुन्छ है। तर सबैभन्दा शास्त्रीय रूपको र प्रकृतिसँग ट्याक्कै मिलेको सम्बत चाहिँ सूर्यले 360 डिग्री चक्र पार गरेर मेष राशिमा प्रवेश गरेको जुन समय हो त्यही नयाँ वर्ष हो हैन। नयाँ राशिमा फेरि सूर्यले एक चक्कर घुमेर पुरा गरेर त्यहाँ प्रवेश गर्यो। र हाम्रो हरेक कुराको यस्तो दिनहरूमा शुभ, सबैमा शुभ रहोस्, नयाँ उन्नति प्रगतिको चाहिँ बाटो, हिजोका गलत कामहरूलाई सबैलाई बिर्सिएर मनलाई स्वच्छ र पवित्र राखेर हामी यस्तो दिनमा अगाडि बढ्न सक्यौँ भने हाम्रो संवत्सरले पनि भगवान् सूर्यले पनि हामीलाई साथ दिन्छन् भन्ने मान्यता चाहिँ यसमा पनि रहिरहेको हुन्छ।
राखेर
त्यसले गर्दाखेरि सबैमा शुभकामना आदान प्रदान त नयाँ वर्षमा कुनै पर्वहरू आउँदाखेरि हाम्रो गर्नु हाम्रो परम्परा नै हो, यो रहेको हो। अब यो वर्ष ज्योतिषीको दृष्टिकोणले अब राशिको आधारबाट त नेपाललाई अब वृश्चिक राशि, नानी नुने अनुराधा नक्षत्र वृश्चिक राशि भनेर चाहिँ हामी व्याख्या गर्छौँ। तर राशिको आधारबाटै त नौबाट नाम उठेका व्यक्तिहरू संसारमा थुप्रै छन् होइन, संसारमा थुप्रै छन्।
थुप्रै छन्,
सबै राष्ट्रहरूमा एकै प्रकारको प्रभाव पनि त्यो रहँदैन। त्यसले गर्दाखेरि अरूको जन्मकै कुण्डली भनेको चाहिँ पाउन दुर्लभ पनि छ यो है।
दुर्लभ छ।
त्यसो भएको हुनाले अब हामीलाई जहाँबाट हामी हेर्छौँ देशको भविष्य निर्धारण गर्नको लागि जसरी हामीले राष्ट्रमा हरेक राष्ट्रमा मन्त्रीमण्डल गठन भएको हुन्छ, देशको राजा हुन्छ, देशको प्रधानमन्त्री हुन्छ होइन, अब विभिन्न मन्त्री होइन, सञ्चार मन्त्री, गृहमन्त्री लगायत हुन्छ। त्यस्तै ग्रहको पनि यो राज्य हाँक्ने, यो राष्ट्र हाँक्ने, देश हाँक्ने, संसार हाँक्ने त्यो आकाशमा ग्रह परिषद हुन्छ, ग्रह परिषद हुन्छ है।
परिषद हुन्छ। विश्व ब्रह्माण्ड हाँक्ने
दशाधिकारी, ब्रह्माण्ड हाँक्ने दशाधिकारी हुन्छ होइन।
दशाधिकारी
त्यो दशाधिकारी पनि स्थान विशेषले फरक फरक हुन्छ होइन। बारको आधारबाट सबै चल्ने, तिथिको आधारबाट, तिथि र बारको समन्वयबाट यिनीहरू अधिकारी भएर आएका हुन्छन्। सबै संसारभरि एउटै चाहिँ हुँदैन, फरक फरक हुन्छ।
हुँदैन।
तर नेपालको लागि नेपालको अक्षांश र देशान्तरमा बसेर पञ्चाङ्ग गणना गरेर हेर्दाखेरि चाहिँ यो वर्षको राजाको रूपमा चाहिँ मङ्गल राजा रहिरहेको छ। अब राजा भनेको जो चैत्र शुक्ल प्रतिपदा चान्द्र संवत्सरको सुरुवातको दिन हो, चैत्र शुक्ल प्रतिपदामा सृष्टिको आरम्भको दिन पनि त हो है मानिन्छ।
मानिन्छ।
त्यसो भएको हुनाले चैत्र शुक्ल प्रतिपदाको जे बार छ त्यही राजा हुने हैन, शास्त्रीय व्याख्या छ। यसको आधारमा चैत्र शुक्ल प्रतिपदा तिथि मङ्गलबार परेको थियो, त्यस कारणबाट यो वर्षको राजा मङ्गल रह्यो र यो एक वर्षभरि मङ्गलले नै शासन गर्ने भयो आकाशीय ग्रह परिषदमा।
मङ्गल राजा, मङ्गल राजा
अब त्यस्तै गरेर यो जो नयाँ वर्ष भन्छौँ हामी 360 डिग्रीको चक्कर पार गरेर जब मेष राशिमा सूर्य प्रवेश गर्छ, जुन बार प्रवेश गर्छ त्यही बारको चाहिँ अधिपति चाहिँ मन्त्री हुन्छ राष्ट्रको
मन्त्री हुन्छ वर्षभरको लागि।
वर्षभरको लागि एक वर्ष। त्यसपछि यो वर्षको मन्त्री चाहिँ को छ भन्दाखेरि शनिश्चर मन्त्री रहिरहेको छ।
सन
त्यस्तै अब यो धान्यसमा चन्द्रमा धान्यादि वस्तुहरूको सबैको त्यसको रेखदेख गर्ने हैन, अनाज घट्ने बढाउने, पानीसँग सम्बन्धित कुराहरू हुन्छ हैन, यसलाई चाहिँ चन्द्रमाले लिड गरिरहेको छ। वर्षाको अधिपति चाहिँ हाम्रो चाहिँ शनि चाहिँ वर्षाको अधिपति भएर यो वर्ष रहिरहेको छ। यो रसादि वस्तुहरूको चाहिँ अधिपति भएर चाहिँ त्यो मन्त्रालय बृहस्पतिले हेरिरहेको छ। त्यस्तै सुक्खा बनाउने चिजहरूको हैन, त्यस्ता पदार्थहरूको मङ्गलले लिइरहेको छ। फलफुलको चाहिँ जिम्मा त्यो मन्त्रालयमा अधिपति शुक्र रहिरहेको छ। धन आर्थिक पक्षको समृद्धिको जिम्मा मङ्गलले लिइरहेको छ। त्यस्तै हाम्रो किल्ला सिमानाको जिम्मा चाहिँ शनिश्चरले लिइरहेको छ।
गएको छ।
यसरी आकाशीय ग्रह परिषदको जो व्यवस्था छ र यसको आधारबाट हेर्दाखेरि जति पनि हुन त म जहिले पनि सकारात्मक सोच राख्ने मान्छे, तर कतिपय कुराहरू शास्त्रीय व्याख्या त गर्नै पर्छ हैन।
पर्छ।
जस्तो यही राजाकै फलमा पनि शास्त्रले कस्तो व्याख्या गर्यो भने भौमेन्द्रिपे बन्नी भयम जनक्षायाम चौराकुलम पार्थिव विग्रहम च दुःखम प्रजा व्याधि वियोग पीडा स्वल्पम पयो मुञ्चति बारिबाह भन्यो ज्योतिष शास्त्रले हैन। अब यो राजा चाहिँ यस्तो भयो भनेदेखि चाहिँ यसले अलिकति रोग व्याधिहरू बढ्ने, अग्निको भएको अवस्था रहने, त्यस्तै जनधनको क्षति गराउने, चोरी डकैती जस्ता चाहिँ घटनाहरू चाहिँ बढ्ने, शासक वर्गहरूमा यसले विग्रह लिएर आउन खोज्ने हैन, अब राष्ट्र राष्ट्रमा समस्या उत्पन्न हुन खोज्ने, अब यसले गर्दा जनतालाई दुःख कष्टको अनुभूति त्यो भएर रहने, यी फल चाहिँ मेघको बाउलले भए पनि यो बेमौसमको वर्षाले अब यो बाली नालीहरूमा असर पर्ने, यस्तो किसिमको राजाको फल रहिरहेको छ।
भयो भने पर्ने।
त्यस्तै मूल वर्षलाई हाँक्ने त अर्को त मन्त्री पनि हो, प्रधानमन्त्री हो हैन।
मन्त्री भयो। शनि।
अब यो पनि शनि छ। अब शनि हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो रविसुते यदि मन्त्रिणी पार्थिवा विनय संरहिता बहुदुखदा न जलदा जलदा जनता पदा जनपदेशु सुखम धनदम क्वचित भन्यो हैन ज्योतिष शास्त्रले। त्यस्तै हुनाले चाहिँ अब यो मन्त्रीको कारणमा चाहिँ जनधनको जो सुरक्षा गर्नमा सरकार जति तल्लीन रहनु पर्ने थियो हैन, अब यो सरकार अलि उदासीन रहन्छ कि भन्ने डर हुन्छ हैन, जसले जनताले चाहिँ अलिकति दुःखको अनुभव पनि त्यसमा गर्ने छन्। अब त्यस्तै अब यो पशु व्यवसायहरू गर्ने व्यक्तिहरू जो छन्, गाई, अब गधा, ऊँट, घोडा हैन, अब यस्ता पालन पोषणहरू गर्ने बारे त्यो व्यवसायमा लागेका व्यवसायहरूलाई चाहिँ बढी चाहिँ यो समस्या उत्पन्न हुन्छ। त्यसमा चाहिँ रोग व्याधिहरूको भएको कारणबाट अलिकति दुःख कष्ट दिने हुन्छ। बाली नालीमा गहुँ, सर्स्यौँ प्रजातिका र दुग्धजन्य प्रजातिको उत्पादन चाहिँ यसपछि यसले चाहिँ वृद्धि गर्न सक्छ हैन।
त्यस्तो त्यस्तो त्यो ठुला खाले उथलपुथल भनौँ न, राजनैतिक रूपमा हुने उथलपुथल अथवा त्यस्ता विपत्तिका घटनाक्रमहरूको योग कस्तो देखिन्छ?
यो उतार चढाव नआओस् हैन, राष्ट्रमा राम्रोसँग चलोस् भन्ने त हाम्रो इच्छा हुनु त स्वाभाविकै कुरा हो। तर ग्रह परिषदले जस्तो गएको वर्षभन्दा पनि अलिकति केही लक्षणहरू अलि झन् परिवर्तन हुने हो कि भन्ने जस्तो राजनीतिकमा प्राकृतिक प्रकोपको क्षेत्रहरूमा अलिकति यस वर्ष बढी जटिल देखाएको छ। यसमा हामीले शास्त्रलाई जब अध्ययन गर्छौँ भने शास्त्रले बताएको कुराको व्याख्या गर्नै पर्छ। अब राजा भनेको जुन वर्ष राजा पाप ग्रह हुन्छ, शनिलाई पनि मङ्गललाई पनि दुईटा पाप ग्रह, अशुभ ग्रह पाप ग्रहको रूपमा लिन्छौँ।
अशुभ ग्रह भनिन्छ, पाप ग्रह
पाप ग्रह भनेको अशुभ फल चाहिँ वृद्धि गर्ने हैन, अशुभ फललाई वृद्धि गर्ने, मालिकै त्यस्तो भयो राजा हैन।
वृद्धि गर्ने, वृद्धि गर्ने न, त्यसो भए
अब उसैको अधीनमा त सबै चल्ने भयो नि। त्यसो हुनाले चाहिँ जब राजा र मन्त्री अशुभ हुन्छ हैन, पाप ग्रहहरू बस्छन्, तब सन्तोषजनक हुन्छ भन्ने आशा लिनु हुँदैन।
हुँदैन,
फेरि अर्को के कस्तो देखिएको छ भनेदेखि अहिलेको वर्ष एउटा नयाँ हाम्रो अनुभवमा पञ्चाङ्ग निकाल्न थालेपछि यस्तो कन्टिन्यू परेको थिएन।
थिएन।
जस्तो वैशाखमा हेऱ्यो शनिबार सङ्क्रान्ति पर्छ, पाप ग्रहको शनिबार मङ्गलबारको सङ्क्रान्ति अशुभ कारक हो हैन।
शनिबार सङ्क्रान्ति,
वैशाखमा हेरो शनिबार सङ्क्रान्ति, जेठमा हेरो मङ्गलबार सङ्क्रान्ति, असारमा हेरो शनिबार सङ्क्रान्ति, साउनमा हेरो मङ्गलबार सङ्क्रान्ति, भदौमा हेरो शनिबार सङ्क्रान्ति, असोजमा हेरो मङ्गलबार सङ्क्रान्ति।
सङ्क्रान्ति, सङ्क्रान्ति, मङ्गल सङ्क्रान्ति, ओहो सङ्क्रान्ति
त्यस्तै बिचमा एक दुईटा महिना छोडेर अरू महिना सबै शनि र मङ्गलले नेतृत्व लिएको छ हैन।
छोडेर
यो राम्रो लक्षण होइन यो हैन।
होइन।
यसले चाहिँ एउटा यो पक्ष छँदैछ, राजा र मन्त्री चाहिँ जो यो वर्षको चाहिँ ग्रह परिषदमा छन्, रहिरहेका छन्, मुख्य भूमिकामा रहिरहेका छन्।
छन् मुख्य भूमिकामा।
त्यस्तै अब 6 महिनासम्मको जो सङ्क्रान्तिको अवस्थाहरू यस्तो आएको छ। यसै बिचमा असार महिनाको कृष्ण पक्षमा 13 दिनको पक्ष परिरहेको छ।
ए
हामीलाई त्यो पात्रामा चाहिँ विश्व घस्र पक्ष भनेर लेखिया छौँ। ओहो, कतिपय व्यक्तिहरू शब्दको अर्थ नबुझेर डराइराखेका पनि छन् त्यहाँ।
यो के नयाँ के यो के
विश्व भनेको उनीहरूले के त संस्कृत नपढेको मान्छेले विश्व भनेको संसार, घस्र भनेको त घस्रिने त्यस्तो बुझ्दो रहेछ।
गर्छिने
त्यो होइन।
होइन,
विश्व भनेको हाम्रो ज्योतिषको भाषामा संस्कृतमा विश्व भनेको 13 दिन, 13 घस्र भनेको दिन, 13 दिनको पक्ष। एक पक्ष भनेको 15 दिनको हुन्छ, एउटा बढ्छ 16 दिन पुग्छ, एउटा घट्छ 14 दिन हुन्छ।
15 दिन हुनुपर्ने पुग्छ, घट्छ 14 दिन हुन्छ
तर एउटै 15 दिनको बिचमा 13 दिनको चाहिँ पक्ष दुईटा टुट्यो भने त्यसलाई अति नै अशुभ मान्छ ज्योतिषशास्त्रले है।
मानिन्छ।
जस्तो त्यसमा के भनिएको छ भने पक्षस्य मध्ये द्वितिथि पतेताम तदा भवेत रौरव कालयोग। त्यस्तो दुईटा तिथि टुटे पनि रौरव योग हुन्छ। पक्ष विनष्टे सकलम विनष्टम, पक्ष नाश भयो भने सबै चिजको नाश गराउँछु, यो ऊ भन्ने छैन। इत्याहुराचार्य बरा समस्ता, सबै आचार्य मुनिहरूको भनाइ यस्तो छ भने होइन।
यसो
त्रयोदश दिने पक्ष तदा समहरते जगत, संसार नै हरण हुन्छ भन्ने छ 13 दिनको पक्ष हुँदाखेरि, पक्ष हुँदा होइन।
पक्ष हुँदा ओहो
त्यसो हुनाले त्यति खतरनाक रहिरहेको हुनाले यस्तो अशुभहरूमा हुन त अहिले धेरै यज्ञ यज्ञादि जस्तो अब यहाँ ओमकार बाणीले एउटा चाहिँ यहाँ होइन एउटा चाहिँ कोटी होमको आयोजना गरौँ, सुदूरपश्चिममा पनि त्यस्तै भयो, धार्मिक कृत्यहरू भइरहेका छन्। अब यस्ता धार्मिक कृत्यहरूले पनि ग्रहको जो अशुभ कुराहरूलाई नाश गर्न सहयोग गर्छ। त्यस्तै अहिलेको जो अवस्था र यो खराब देखिएको, म यहाँको टेलिभिजनबाटै नेपाल सरकारलाई म चाहिँ अलिकति यतापट्टि पनि केही हेर्नको लागि चाहिँ ध्यान दिनको लागि निवेदन पनि गर्छु, आग्रह गर्दछु कि सरकारी स्तरबाट यो ग्रहले देखाएको अशुभ कुराहरूलाई नाश गर्नलाई धार्मिक कृत्यहरू होइन, धार्मिकले चाहिँ सबैको रक्षा गर्ने र जय गराउने त त्यही हो।
ध्यान दिनु
त्यसो हुनाले यसको शान्तिको रूपमा केही धार्मिक कृत्यहरू अगाडि बढाउनु जरुरी देखिएको छ।
जरुरी देखिन्छ।
नत्र अब यो राष्ट्रमा होइन हामीले नसोचिएका नचाहेका होइन त्यस्ता परिणामहरू पनि राष्ट्रमा आउन सक्छन्। जो शास्त्रले बताएको कुराहरू त हामीले देखाउनै पर्छ, हाम्रो कर्तव्य पनि हो त्यो।
देख्नुपर्छ एकदमै।
यस अवस्था रहिरहेको छ एकातर्फबाट। 2081 सालको पूर्वार्ध सुरक्षित होइन, छैन।
2081 छैन। अब राशिको रूपमा हेरौँ, जस्तै आम दर्शकहरूलाई चासोको विषय बन्छ कि यो वर्षमा मेरो राशिले कस्तो फल देला अथवा यो वर्षलाई मलाई कस्तो होला, कतिको लाभदायक होला भन्ने एकदमै संक्षेपमा कुन राशिको लागि यो वर्ष
अब यसको चाहिँ धेरै अब आधारहरू हुन्छ। हुन त राशि भनेको हामीले पोजिटिभली राशिफल बताएका हुन्छौँ, लेखेका हुन्छौँ। कहिलेकाहीँ विपरीत फल लाग्ने व्यक्तिको जन्मको आधारमा ग्रह त्यस्तो बसेको हुन्छ, त्यसलाई अलिकति त्यति उ नहुन पनि सक्छ। अब सामान्यतया अब सबैभन्दा ठुलो प्रभाव पार्ने भनेको शनिको दशाहरू हुन्छ। शनिको दशा अशुभ भएको व्यक्ति जीवनमा उत्थान गर्न सक्दैन। अब अहिले शनिको दशाले प्रभाव पारेका व्यक्तिहरू जो अढैया शनि कर्कट राशिका व्यक्तिहरू D D day D do day do होइन, अश्लेषा नक्षत्र भएका तीक्ष्ण भुये होडा होइन, यी नाम गरेका व्यक्तिहरू कर्कट राशिका व्यक्तिहरूलाई बढी असर पर्ने।
देखिन्छ,
त्यस्तै वृश्चिक राशिका व्यक्तिहरूलाई पनि अढैया शनिको प्रभाव रहिरहेको छ। र अब मकर राशिको, कुम्भ राशिका, मीन राशिका व्यक्तिहरूलाई पनि 7.5 को प्रभाव रहन्छ। मकर राशिलाई अन्त, कुम्भ राशिलाई मध्यम र मीन राशिका व्यक्तिहरूलाई आद्य 7.5 को शनिको प्रभाव रहिरहन्छ। यसले झुट्टा आरोप लाग्ने, बन्धनमा पर्ने, धनको नोक्सान हुने, शत्रु बढाउने, मानसिक तनाव बढ्ने, स्वास्थ्यमा बाधा पार्ने, सञ्चित धनको नाश गराउने, आफन्तमा वैरभाव ल्याउने, नशा सम्बन्धी रोग लाग्ने जस्ता अशुभ फल लाग्ने भएको हुनाले शनिदेवको पूजा आराधना गर्ने, स्तोत्र पाठ गर्ने गर्नाले शनिकोबाट प्रभाव हुने जो नकारात्मक प्रभावबाट बच्न सकिन्छ।
नोक्सान हुने,
त्यस्तै यो जगल लग्नलाई विचार गर्दा मेष राशिलाई धर्म प्राप्ति, अर्थ प्राप्ति हुने देखिन्छ।
वृष राशिलाई अलिकति कष्टसँग जीवनयापन गर्ने देखिन्छ। यो जगल लग्न भनेको नयाँ वर्षको आजको दिनको कुण्डलीलाई विचार गरेर बोलिरहेको छु मैले हो।
सो सौर्यमान अनुसारको नयाँ पात हो।
मिथुन राशिको व्यक्तिले स्त्री जातिहरूसँगको सम्बन्धले राम्रो हुने, विवाह गर्ने, त्रिसुख प्राप्त हुने। कर्कट राशिको व्यक्ति शत्रुमाथि विजय प्राप्त गर्ने रहिरहेको छ। त्यस्तै सिंह राशिको व्यक्तिहरूको लागि सन्तान सुख प्राप्त हुनेछ यो वर्षको। कन्या राशिका व्यक्तिहरूको लागि मित्रहरू वृद्धि हुनेछन्। तुला राशिका व्यक्तिहरूको लागि कुटुम्ब वृद्धि हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूलाई धन लाभ, यश लाभ, कीर्ति लाभ हुनेछ। मकर राशिका व्यक्तिहरूलाई दुःख, दरिद्रता, आर्थिक सङ्कटहरूले घेर्नेछ। त्यस्तै कुम्भ राशिका व्यक्तिहरूलाई चाहिँ लाभ हुनेछ र मीन राशिका व्यक्तिहरूलाई बढी सुखको अनुभव बढ्नेछ। अब यस्तै गरेर नक्षत्रको आधारमा हामी जाँदा वर्षको पूर्वार्ध र उत्तरार्ध हामी दुईटा छुट्याउँछौँ। जस्तो उत्तर भाद्र, रेवती, अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा यी नक्षत्र भएका व्यक्तिहरू। अब यहाँ समय भएदेखि त म कुन कुन नामै तोक्थेँ, यो अक्षरबाट नाम उठेका भन्थेँ, त्यो नदिएला, नक्षत्र मात्रै भन्छु। अब यसका व्यक्तिहरूलाई चाहिँ यो वर्षमा चाहिँ मेष विषु र तुला विषु चक्र चाहिँ शिरमा परेको हुनाले त्यो जग्गा जमिन गाडीको लाभ देखाउने छ। त्यस्तै धनिष्ठा, शतभिषा, पूर्वभाद्र, ग र सबाट नाम उठेका व्यक्तिहरूलाई मुखमा बसेको हुनाले मुख बजाएर खान सकिनेछ, अर्कालाई काम हराएर खान सकिनेछ वर्षको पूर्वार्ध। जस्तै चाहिँ यो मूल नक्षत्र भएका यो भवि नोया इ यु यस्ता नाम गरेर आएका भू ध फाडा हैन, खी खु खे खो नाम उठेका ज्येष्ठा मूल पूर्वषाढा उत्तरषाढा श्रवण नक्षत्र परेका व्यक्तिहरूको लागि हृदयमा चाहिँ चक्रको वास रहेको कारणबाट धन प्राप्त हुनेछ। रु रे रोता तितु तेतो नानी नुने नक्षत्र नाम रहेका व्यक्तिहरूको लागि दक्षिण चाहिँ हातमा चाहिँ त्यो चक्र परेको कारणबाट स्त्री लाभ हुनेछ। त्यस्तै गरेर उत्तर फाल्गुनी हस्ता चित्रका व्यक्तिहरूको लागि वाम पादमा परेको छ, लामो यात्रा गर्नुपर्ने छ यस वर्ष। आराध्रा पुनर्वसु तीक्ष्ण भएको हुनाले चाहिँ देब्रे गोडामा परेको हुनाले अनावश्यक दुःख कष्टहरू बढ्नेछ। यो वर्षको कार्तिकसम्मको पूर्वार्धको कुरो गयो। त्यस्तै उत्तरार्धमा गएर श्रवण धनिष्ठा शतभिषा हैन, खिखु खेखो गागी गुगे गोसा शिशु सेसो दधी देदो चची चुचे चोला यी नामबाट उठेका व्यक्तिहरूको लागि पनि धन प्राप्त हुने। मूल पूर्वषाढा उत्तरषाढाका व्यक्तिहरूको लागि पाण्डित्यम भनेको मुख चलाएर हैन आफ्नो बुद्धि बेचेर चाहिँ खान पाइने। त्यस्तै चित्रा स्वाति विशाखालाई चाहिँ धन प्राप्त हुने। पूर्व फाल्गुनी उत्तर फाल्गुनी हस्ता नक्षत्रका व्यक्तिहरूलाई स्त्री लाभ। तीक्ष्ण अश्लेषा मघाका व्यक्तिहरूलाई चाहिँ अर्कासँग मागेर खानुपर्ने अवस्था पनि आउँछ, ऋण वृद्धि हुन्छ त्यसमा। अर्को अर्थमा मृगशिरा आराध्रा पुनर्वसु भएका व्यक्तिहरूको लामो लामोको तीर्थयात्रा, विदेशको भ्रमणहरू त्यसमा गराउने।
यात्रा
भरणी कृतिका रोहिणी मृग बाट नाम रहेका व्यक्तिहरू चाहिँ ती नक्षत्रका व्यक्तिहरूलाई चाहिँ अब अनावश्यक रूपमा यात्राहरू गर्ने यस पक्षको चाहिँ यो वर्षमा रहिरहेको छ।
योग देखिन्छ देखिन्छ गुरु। जस्तै हजुर
अब यसलाई अब छुट्टै प्रत्येक मेष राशि वृष राशि भनेर त्यसरी फलेर जाँदाखेरि त एउटा छुट्टैमा मात्रै सम्भव हुन्छ, त्यसरी जान चाहिँ गाह्रो जस्तो लाग्छ।
लामो समय सकिँदैन। यो सूर्य पञ्चाङ्गमा पनि त्यो वार्षिक रूपमा कुन राशिको लागि भनेर यहाँ स्पष्ट उल्लेख छ।
छ छ छ
गुरु हामी अन्तमा छौँ। जस्तै अब यो सौर्यमण्डलमा अगाडि हजुरले कुरा गर्नुभयो यो ग्रह परिषद होइन, यहाँ चाहिँ अब नवग्रह 12 राशि 27 नक्षत्र, यो ठुलो यो लाखौँ तारा राशिहरू छन्, ग्रहहरू छन् होइन, यिनीहरूको प्रभाव चाहिँ यत्रो यो ब्रह्माण्डमा भएका ग्रह पिण्ड राशिहरूको प्रभाव एकजना व्यक्तिमा प्रभाव कसरी यस्तो हुन्छ, के कारणले व्यक्तिमा भनौँ न त्यो
राम्रो प्रश्न र जनतालाई बुझाउनु पर्ने विषय हो। जो हाम्रो ज्योतिष शास्त्र भन्छौँ, ज्योतिषलाई यो चाहिँ जो वेदको आँखाको रूपमा ज्योतिषलाई लिइन्छ, वेदको आँखो भनिन्छ। ज्योतिष नभएको भएदेखि हामी सूर्य थाहा पाउने थिएनौँ, ज्योतिष नभए हाम्रो बार हुने थिएन, तिथि हुने थिएन, हाम्रो नक्षत्र हुने थिएन, हाम्रो नामै हुने थिएन, हाम्रो राशि नै हुने थिएन।
थिएन, हुने थिएन।
हामी त के त्यो निरञ्जन निराकारमा हाम्रो गते, महिना, बार, तिथि, नक्षत्र, यो संसार सबै ज्योतिषले अडिएको। यो ब्राह्मण नै ज्योतिषबाट विकास भएको। सृष्टि गर्ने ब्राह्मण कमलको फुलमा चाहिँ ओहोर दोहोर गर्दा म को हुँ, कहाँबाट आयौँ भन्दा पनि त्यहीँबाट ज्योतिष शास्त्रको सुरु भएको छ।
मानिन्छ।
त्यसो हुनाले वेद आँख हो। फेरि ज्योतिष शास्त्र संसारका अरू शास्त्रहरू चाहिँ छन्, विवादित छन् होइन, तर ज्योतिष शास्त्र नै प्रत्यक्ष त्यस्तो शास्त्र हो जो सूर्य र चन्द्रमा साक्षी रहेका छन्। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलम प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षर हो भनेको छ शास्त्रले। अब यसका दुई भाग, आकाशका ग्रह नक्षत्र हेर्ने गणित ज्योतिष एस्ट्रोनोमी, त्यसको इफेक्ट पृथ्वीमा रहेका प्राणीहरूलाई वनस्पतिहरूलाई के के पर्छ भनेर हेर्ने एस्ट्रोलोजी फलित ज्योतिष होइन।
गणित ज्योतिष, एस्ट्रोनोमी, लोजी
आकाशमा छोटकरीमा भन्दा आकाशमा रहेका ग्रहहरूले आफ्नो तत्त्व फालिरहेको हुन्छ। त्यो तत्त्व कति ओजन तहमा विलिन हुन्छ, कति पृथ्वीमा आइपुग्छ।
पुग्छ,
पृथ्वीमा आइपुग्छ भनेको पञ्चतत्त्वमा मिल्छ।
मिल्छ,
हाम्रो शरीर पनि त्यही पञ्चतत्त्वले बनेको हुन्छ।
मिले,
जन्मिँदाखेरि नै जब पञ्चतत्त्वमा प्रवेश गर्दा च्याहाँ गरेर बच्चा रुन्छ, त्यो पञ्चतत्त्वको प्रभाव आयो।
प्रभाव
त्यति बेला कुन ग्रहको कुन तत्त्वको फ्लो भइरहेको थियो, चलिरहेको थियो, त्यसैले पञ्चतत्त्व भएको हुनाले अब त्यो ग्रहको तत्त्व हामीमा रह्यो।
रह्यो
र त्यो कस्मिक रे त अहिले पनि कन्टिन्यू आउने भएको हुनाले हिजो के थियो आफ्नो शरीरमा, अहिले के छ भनेर त्यो छुट्याउने आधार भनेको एउटा ज्योतिषशास्त्र मात्रै हो, अरू केही पनि छैन।
छैन। यो विज्ञानको पनि
यस कारणले एउटा विज्ञान हो, यो विज्ञानको पनि विज्ञान हो, विज्ञानको पनि विज्ञान हो।
विज्ञानको पनि विज्ञान हो। त्यो हुनाले चाहिँ ज्योतिष शास्त्र, ज्योतिष विज्ञान को भनौँ न, यसको भित्री मेन पक्ष चाहिँ अत्यन्तै बृहत् छ। गुरु, तपाईँसँग यो विषयमा अरू फराकिलो संवाद गरौँला अर्को कुनै समय। आजको लागि यो शुभ समयमा वर्षारम्भको पहिलो दिन, पहिलो भनौँ न पहिलो घडीमा हामीले यसरी कुराकानी गऱ्यौँ। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र फेरि पनि नयाँ वर्षको शुभकामना।
ल, फेरि पनि मेरो सबै हाम्रो कार्यक्रम हेरेर रहनुहुने सबै दर्शक वृन्दहरू, कतिपय अहिले सुन्न पनि पाइन्छ हाम्रो टेलिभिजन भए नि, सुनेर बस्नुहुने, पछि हेर्नुहुने सबैमा चाहिँ यो नयाँ वर्षले सुख समृद्धि ल्याओस्। हार्दिक शुभकामना।
हस् हस् दर्शकवृन्द, नयाँ वर्ष कस्तो रहला फलित, यो ज्योतिषीय फलित हिसाबले हामी यसमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो ज्योतिष पण्डित सूर्यप्रसाद ढुंगेल। उहाँ चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिको कार्यकारी निर्देशक समेत हुनुहुन्छ। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। तपाईँको वर्ष शुभ रहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।